तत्कालीन अनेरा सोयुका नेता रविन्द्र अधिकारी लगायतका युवा विद्यार्थीले दासढुङ्गा घटनामा विदेशीको हात रहेको भन्दै होटल होलिडेको कोठा नम्बर 5 मा बस्दै आएका फ्रेन्च पर्यटकलाई कुटेका थिए। भारत हुँदै 2 साता अघि पर्यटक भिसामा पोखरा पुगेका 33 वर्षीय विडम बर्नार्ड पोखराको दिपेन्द्र सभागृहमा सम्पन्न मदन भण्डारीको अन्तिम सम्बोधनका बेला समेत कार्यक्रममा पस्ने प्रयत्न गरेको र दासढुङ्गा दुर्घटनापछि पनि पोखराका राजनैतिक कार्यक्रममा देखा परेको अनेरा सोयुले आरोप लगायो। लगत्तै कास्की प्रहरीले उनी बस्ने होटलमा छापा मारेको थियो। यस सम्बन्धी विस्तृत विवरण एमालेको छानबिन समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। तर यो घटनापछि निरन्तर मौन बस्दै राजनैतिक अस्त्र मात्रै बनाइरहेको एमाले प्रतिवेदन बाहिर ल्याएको छैन। यो दुर्घटनापछि सुरक्षाकर्मी तथा प्रत्यक्षदर्शीले दिएको सूचनाका आधारमा सार्वजनिक समाचार र विचार हेर्दा दुर्घटनापछि पटक पटक प्रहरी हिरासतबाटै आयोगलाई बयान दिएका लामाले 2051 साउन 28 र साउन 30 गते राणा नेतृत्वको आयोगलाई अन्तिम बयान दिएका थिए। समितिलाई लामाले दासढुङ्गा घटना प्राविधिक त्रुटिबाट भएको दुर्घटना भन्ने जिकिर गरेका थिए। लापरवाहीपूर्वक सवारी चलाएर नेता द्वयको ज्यान लिएको अभियोगमा 5 वर्ष जेल परेका लामा सजाय काटेर रिहा भएपछि राजनीतिबाट टाढिए र पत्रकारिता पेसामा आबद्ध भए। तर 2060 साल साउन 12 गते दिल्ली बजारको कालिका स्थानबाट उनी अचानक अपहरणमा परे, जतिबेला नेकपा माओवादीको सशस्त्र युद्ध उत्कर्षमा थियो। कालिका स्थानबाट अपहरणमा परेका लामालाई किर्तिपुरको नयाँ बजार लगेर गोली हानेर हत्या गरियो। त्यसपछि दासढुङ्गा सम्बन्धी सबै रहस्य मेटिन पुग्यो। लामाको शंकास्पद हत्याका बारेमा पनि राज्यले विस्तृत विवरण बाहिर ल्याउन चाहेन, जबकि न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा गठित छानबिन समितिलाई दिएको बयानमा लामाले मेरो जीवन खतरामा छ भनेका थिए। नभन्दै त्यस्तै ढंगले चालक अमर लामा पनि मारिन पुगे। राणा आयोगको प्रतिवेदनको मूलन। मदन भण्डारी र जीवराज आश्रितको दासढुङ्गा दुर्घटनामा परी मृत्यु भएपछि त्रिलोक प्रताप राणा नेतृत्वको दासढुङ्गा दुर्घटना सम्बन्धी न्यायिक जाँचबुझ आयोग 2051लाई दिएको बयान भण्डारी पत्नी विद्या देवी भण्डारीले पनि एमाले विरुद्धको षड्यन्त्र भनेकी थिइन्। भण्डारीले जस्तै एमालेको तत्कालीन नेतृत्वले जेठ 3 मा भएको यो घटनालाई देशी विदेशी शक्तिको आडमा भएको षड्यन्त्रपूर्ण हत्या भने पनि न एमाले गठन गरेको छानबिन आयोगले यसको पुष्टि गर्न सक्यो, न नागरिक आयोगले नै। त्रिलोक प्रताप र राणा नेतृत्वको आयोगले पनि यो रहस्य खोल्न सकेन। 2048 सालको संसदको चुनावपछि भण्डारीको विश्वासिलो चालक बनेका लामा सम्मेलन समाप्त भएपछि जेठ 3 गते अन्दाजी दिउँसो 2 बजेतिरको समयमा मदन, जीवराज, ऋषि कटेल र म चारजना चितवनका लागि निस्केका हौ। जीप मैले हाँकेको थिएँ। बाटोमा एक ठाउँमा गाडीमा रहेको झण्डा खस्न लाग्दा गाडी रोकी झण्डा बाँधेको हुँ। त्यसपछि गाडीमा आउनुभएको कटेल आबु खैरेनीमा झर्नुभयो। त्यसपछि मुगलिङदेखि अन्दाजी 1 किलोमिटर यता नारायणघाटतर्फको स्याउली बजारमा गाडी रोकेर मदन र मैले चिया पिएका हौँ। जीवराजलाई अल्सर भएको हुँदा उहाँले चिया पिउनु भएन। चिया पिएपछि हामी पुनः नारायणघाटतर्फ लाग्यौँ। सो दिन पोखरादेखि आउँदा नै भीषण पानी परिरहेको थियो। हामीले चिया खाने ठाउँसम्म पनि पानी पर्न रोकिएको थिएन। सोही पानीको कारण गाडीको सिसामा भित्रपट्टि बाफ बस्ने गर्दथ्यो। दुर्घटनास्थल आइपुग्दा पनि सोही बाफ सिसामा लागिरहँदा मैले आफ्नो अगाडि डेस्कबोर्डमा रहेको रुमालले बायाँ हातले अगाडि सिसाको बाफ आफ्नो र मदन कमरेड अगाडि बाफ पुछ्ने क्रममा गाडी केही दायाँ साइडमा गएको देखे। झस्याङ्ग भएर गाडीलाई सन्तुलनमा ल्याउन बायाँ काटे। बायाँ काटेपछि बढी मात्रामा बायाँ काट्यो। त्यसपछि गाडी बायाँ बढी काटिएपछि पुनः साइडमा ल्याउन दायाँ काटे। गाडी सन्तुलनमा नआई एक्कासी छेउतर्फ हानिएर गएपछि पुनः सन्तुलनमा ल्याउन बायाँ काटे। बायाँ काट्दा गाडी एक्कासी भित्तातर्फ मुख भएर पछाडिको भाग थुमको छेउतर्फ घुम्यो। त्यसपछि गाडी भित्तातर्फ बत्तियो। म आत्तिए, ठोकिएला भने दायाँ काटे। दायाँ काट्दा जति साइडमा आउनु पर्ने हो त्यो नआई हानिएर भिरतिर गाडी खस्यो। खस्नु अगाडि गाडी असन्तुलित हुँदा मदनले के भयो के भयो भनेर सोध्नु भएको थियो। गाडीलाई सन्तुलनमा ल्याउन लगिरहेको र आफै पनि निकै आत्तिएको हुँदा उहाँलाई कुनै जवाफ दिन नपाउँदै गाडी भिरतर्फ खस्यो। गाडी भिरतर्फ खसेपछि मैले आफ्नो साइडको ढोकाको लकमा खोल्न हात के पाएको थिएँ। गाडी बज्रिन साथसाथै म पनि भुइँमा खसे। यसरी आयोगले लामासँग यस्ता 65वटा प्रश्न गरेर बयान लिएको छ। 25वटा प्रश्न गर्दा लामाले दुर्घटना हुँदासम्मको घटना बयान गरेका छन् भने त्यसपछि आयोग लामाको शङ्कास्पद व्यवहारतर्फ केन्द्रित भएको छ। दुर्घटना लगत्तै गठन भएको त्रिलोक प्रताप राणा नेतृत्वको आयोगलाई भण्डारीले भनेकी थिइन्, यो सुनियोजित र षड्यन्त्रपूर्ण राजनैतिक हत्या हो, किनकि हाम्रो कानमा के कुरा परेको छ भन्ने नेपालको राजनीतिमा राम्रो मानिस टिक्न सक्दैन। नेकपा एमालेको राजनीतिक इतिहासमा दासढुङ्गा दुर्घटना जस्तो रहस्यपूर्ण घटना श्रृङ्खला लामो छ। दासढुङ्गा दुर्घटनाको 8 वर्षपछि 2058 साल ज्येष्ठ 19 गते राजदरबार हत्याकाण्ड भयो र घटना भएको आजसम्म पनि उक्त अकल्पनीय हत्याको रहस्य के थियो भन्ने खुलेको छैन। यो दासढुङ्गा हत्याकाण्ड थियो कि दुर्घटना नै थियो भन्ने कुराको पुष्टि गर्न सकेको छैन। हजुरहरूलाई के लाग्छ, यो दुर्घटना मात्र थियो कि प्री प्लान आयोजित हत्या थियो? आफ्नो धारणा कमेन्टमा लेख्नुहोला।